नायक प्रदिप खड्का र लिलिबिली स्टारर नायिका जसिता गुरुङ फेरि एकसाथ पर्दामा देखिने भएका छन्। प्रदिप खड्का र वितरक गोविन्द शाहीले मिलेर बनाउन लागेको चलचित्रमा उनीहरूको जोडी फेरि दर्शकले एकसाथ हेर्न पाउने भएका हुन्। चलचित्र लिलिबिलीमा काम गरेपछि प्रदिप र गोविन्द नजिक भएका थिए। यस्तै प्रदिप र जसिताको जोडीलाई पनि दर्शकले रुचाएका थिए। उनीहरूकै नयाँ यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। चलचित्रको नाम लभ स्टेसन राखिएको छ। यो चलचित्रको छायाङ्कन नायक प्रदिप खड्काले रोजीको छायाङ्कन सकेपछि सुरु हुनेछ। चलचित्रलाई फागुनको 24 गते रिलिज गर्ने समेत तयारी गरिएको छ। पूर्ण रूपमा लभ स्टोरी कथामा चलचित्र बन्नेछ। चलचित्रमा दुई नायिकाको आवश्यकता पर्ने भएकाले एकजनाको खोजी भइरहेको निर्माण टिमले जनाएको छ। निर्माता गोविन्द शाहीले भने जसिता र सम्राज्ञी राज्यलक्ष्मी शाहसँग कुरा भइरहेको बताएका छन्। दुवैजना फाइनल भने भएका छैनन्। उनका अनुसार यो पूर्ण रूपमा कमेडी, पारिवारिक र लभ स्टोरी कथामा बन्नेछ। चलचित्रलाई नेपालका रमणीय स्थान साथै अमेरिकामा पनि छायाङ्कन गरिने जनाइएको छ। ठुलो मान्छे र स्केप निर्माण गरेका प्रदिपले यसपछि भने अन्य ब्यानरमा चलचित्र खेल्न थालेका थिए, तर अब उनी गोविन्द शाहीसँग मिलेर चलचित्र निर्माणमा फर्किएका हुन्। चलचित्र ठुलो मान्छे र स्केप निर्माण गर्दा झेल्नु परेको कष्ट फेरि नयाँ चलचित्रमा प्रदिपले भोग्नु नपरोस्। नयाँ चलचित्रको हाम्रो पनि शुभकामना। अहिलेलाई आवाज अनलाइन टेलिभिजनमा यति नै। थप मनोरञ्जन र सत्य समाचारका लागि आजै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। आवाज online TV, please likes and subscribe.